अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो।
लगभग 50 लाख।
अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। नरिसाउनु होला, अब के गर्ने छैन है। हामी त अभिभावक तपाईँ र म नै हो, अब के गर्नु त। अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ। अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नका लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनको लागि। यो फोहोर मैलाको ट्र्याक्टर क्या बिग्रेर जहिले पनि ह्याङ हुने, अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन, टिप्पर, त्यो मिनी टिप्पर हुँदैन, नयाँ होइन, टिप्परै ठिक हुन्छ भन्छ, धेरै अट्छ अरे भन्छ है।
किन्ने
त्यसो गरौँ न, यो 3 करोड उसमा राखिराख्नुभन्दा है त। हवस्, ठिक छ, धन्यवाद छ। यो त्यसरी नै जाउँला, त्यो कपी गरिसकेको भन्ने कुरा छ। अब यो खोइ शिक्षा महाशाखा कता जानुभयो?
यही खोज्दै हिँड्नुभयो उहाँले, प्रिन्ट आउट गर्नुभयो भने अघि बैठकमा ल्याएको कुरा यो हो कि उहाँले
ठिकै छ।
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको पनि छ होला सायद।
आएको छैन तर नला।
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलाम सागमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक अब 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखेर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा
अनिवार्य दायित्व
यही होइन त,
49,65,173 रुपियाँ आएको रहेछ। अब यसको चाहिँ अपरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको 2ले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9।
यो एउटा होइन त, यो यही होइन त, अघि ल्याएको तपाईँले यही बैठकमा ल्याएको थियो। प्रवीणजी ल उता नरेशजीको पनि पुऱ्याइदिनु।
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ
लगभग 50 लाख।
49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। नरिसाउनु होला, अब के गर्ने छैन है। हामी त अभिभावक तपाईँ र म नै हो, अब के गर्नु त। ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ नि वडागत र यो तपाईँहरूले टाइप गर्दाले हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको चाहिँ के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गरौँ भन्ने छ।
यो अघि भनेकोलाई सब संशोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ हजुर।
है।
त्यस्तो छ। राम्रो अब गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अर्को फुकौँ। र
मेयर साहब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनसमा लेखिएको हुनुपर्छ है। पछि फेरि यसमा पैसा पुगेन, यो चाहिँ नहुने, यो चाहिँ हुनु हुँदैन है।
हस्
बुझ्नु है, त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो है फेरि सब त्यहाँ।
त्यो लेखिनुपर्छ भनेको छ, लेखिएन भने चाहिँ लेख्न बसेका साथीहरू पछि लेख्नु भएन भने नरिसाउनु होला, होइन, लेखेको हुनुपर्छ। मैले प्रमुख प्रशासकज्यूलाई पनि भनेको छु, अस्तिको मेरो मन्तव्यमा पनि भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिँ नि बेजी शाखा माखाका साथीहरूले स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेखेको हुनुपर्छ।
ल अब 3 नम्बरमा जाउँ। पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धमा सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामासाईले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनको लागि ठेक्का दिउँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद छ।
2 महिना।
ठेक्का नलागेसम्म
त्यति बेलासम्म ठेक्का लगाइसक्नु।
यो यसमा यो यसको प्रतिवेदन के थियो साँच्ची? त्यो आयो त म कहाँ?
उपलब्ध गराएको थियो।
मिटिङमा छु म। 5 o'clock, 6 o'clockतिर, 5:30।
त्यही त, अनि अघि दिनु पर्थ्यो, हेरेकै छैन। के छ यहाँ?
के हो वर्षभरि कति मुद्दा हेऱ्यो के के हो भन्ने
वर्षभरिको काम गरेको, वर्षभरि काम गरेको कुरा हो।
के दिमागमा
त्यो अर्को पनि गरेको छैन क्या तपाईँहरूले? सबै दिएको छ त, उहाँलाई दिएर हेर्नुहोस् मेयर साहबलाई चाहिँ।
ठिकै छ, यो त मैले समय लिनु पर्यो त अलिकति। ठिक छ, म यो अहिले एकछिनमा सानो मैले समय थोरै लिन्छु म यसको लागि। 8मा जाउँ है। 7मा मैले यो प्रतिवेदन म कहाँ नै आएको रहेनछ, यस्तो पो भइरहेको रहेछ। ल 18मा जाउँ, हामी लाइक 8मा जाउँ। 17औँ नगर अधिवेशनको मिति तोकौँ भन्ने छ। यो चाहिँ अब हामीले यो के पढिराख्ने र
यो दुइटा सुन्नु त, यो दुइटै अनि तपाईँले दिनुभएको थिएन यो प्रतिवेदन?
शनिबार
निकर्सी गरौँ कि भनेर आइतबार
होइन, पछि शनिबारै गरिहाल्नुपर्छ।
गरौँ न, शनिबार किन गर्ने?
शनिबार ढिलो हुन्छ।
लेखाले काम भ्याउँदैन फेरि। सोमबार पनि छुट्टी छ फेरि। तयारी
त्यो तयारीको लागि त भोलि टाइम दिएको त उहाँसँग अघि कुरा भएको थियो त, शनिबार गरौँ भन्नु।
आइतबार गर्दा के हुन्छ? आइतबार गरौँ हो है, आइतबार गरौँ क्या, शनिबार छुट्टी हो, छुट्टी हो होइन, छुट्टी हो शनिबार।
हजुर, छुट्टीको दिन पनि गर्ने। आइतबार त कोलेनीका जानलाई त साथीहरूलाई सहज हुन्छ नि त। तपाईँको त सोमबार मात्रै छुट्टी हुन्छ, कर्मचारी
सोमबार पनि बिदा छ।
सोमबार बिदा छ।
साथीहरूलाई त समस्या होला नि त भोलि।
अनि तपाईँहरूलाई तलब खान समस्या हुँदैन, भ्याउनुहुन्छ, सिधै तलब हुँदैन भने त हामी त अर्को बिहिबार गरौँ भन्छौँ। भ्याउनुहुन्छ तपाईँहरू?
दसैँपछि गर्ने भन्दा मान्नुहुन्छ?
तपाईँहरू भ्याउनु भएर पो हामीले हतार गरिदिएको त।
चाँडै गरे राम्रो।
भर्खर होइन, अस्ति आएको, तपाईँहरू भर्खर आएको भन्नुहुन्छ।
कार्यकारी साहब बोल्नु न हौ, मैले तपाईँले कर्मचारी
भोलि भोलि सकिन्छ र? भोलि त सकिँदैन।
पर्सि सकिन्छ नि त, पर्सि 1-2 बजी सुरु गरौँ।
हुन्छ, शनिबार बनाइ
पास भइहाल्छ क्या पुगेर बिहान।
8 बजे, 8 बजे गर्ने
ल
हो।
अब तपाईँले नियमित लाग्नु पऱ्यो नि, टाइप गर्ने त अब सबै टाइप गरेर उतार्नु मात्रै
ल
2 दिनमा देशको परिवर्तन भएको छ, कस्तो नगरसभा गर्न 2 दिनमा सकिँदैन कर्मचारी साथीहरू?
हो नि तपाईँ।
ल ल ल।
अनि के बेकारमा गरिरहेको?
ल।
शनिबार हो।
आज कति गते हो? 2 गते।